भक्तपुरबाट मध्यरातमा फेरि पक्राउ परे दुर्गा प्रसाई। सामाजिक सञ्जालमा दिए अराजक अभिव्यक्ति। पेट्रोलमा प्रति लिटर 3 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 5 रुपियाँले मूल्य वृद्धि गरेसँगै अब डिजेल र पेट्रोलको भाउ बराबर। 15 दिनमा झन्डै 1.5 अरब घाटा हुने निगमको दावी। बालेनमाथि आरोपहरूको चाङ लगाउँदै दुर्गा प्रसाईले भने, मर्न पनि तयार छु, अब बृहत आन्दोलन हुँदैछ। पीडितहरूले मलाई साथ दिनुहोस्, म नेतृत्व गर्छु, यो व्यवस्था नै उल्टाइदिन्छु। मधेसको स्थिति सामान्य बनाएर काठमाडौँ फर्किए सुदन गुरुङ। सामाजिक सञ्जालमा भ्रामक खबर सम्प्रेषण गरी जातीय द्वन्द्व फैलाएको आरोपमा अर्घाखाँचीका युट्युबर जनक भूषाल पक्राउ। देशमा शान्ति, सद्भाव र समृद्धिको कामना गर्दै गृहमन्त्री सुदन गुरुङद्वारा जानकी मन्दिरमा पूजा याचना। मुद्दाका सम्पूर्ण प्रमाण सुरक्षित राख्न मन्त्री महावीर पुनको महत्त्वपूर्ण सुझाव। बजारमा नक्कली उत्पादन विरुद्ध उद्योग मन्त्री गौरी यादवको कडा निर्देशन। 100 भन्दा बढी सामग्री नियन्त्रणमा। धर्मको नाममा विभाजित हुनुहुँदैन भन्दै हर्क साम्पाङका सांसद आर्यन राई। आगामी दिनमा उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्ने ठोकुवा गर्छन् कुलमान घिसिङ। कोशी प्रदेशको सरकार गठनबारे एमाले र नेकपाका दुई नेता शेरधन राई र इन्द्रबहादुर आङदाम्मे बीच छलफल। निम्स दाईको शव 5700 मिटर उचाइमा भेटियो। दाङका अस्पतालमा सर्पदङ्गको उपचारमा प्रयोग गरिने औषधिको अभाव। धनुषामा निषेधाज्ञा सोमबार बिहानदेखि हटाइने। स्पेनको सेउतामा आप्रवासीको भिडमा कम्तीमा 72 जनाको मृत्यु। श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री लुटपाट गर्ने करमा समूहका नाइके र सदस्यहरू पक्राउ। ओली विरुद्ध विष्णु र शङ्कर हावी। प्रदेशमा ओलीको असफलता। भारतीय सीमा क्षेत्र सुस्तामा पुनः तनाव। भारतीय एसएसबीले अस्थायी बाँध भत्काइदियो। अनसनरत नर्स राणा भाटको स्वास्थ्य अवस्था बिग्रिँदै। मनिष झाले भने रासपा कार्यकर्ता हिन्दूवादी अभियन्ता हुन पाउँछन्। त्रिशुलीमा बगेको टिप्पर चालकको प्रहरीले गर्यो सकुशल उद्धार। अमेरिका र इजरायलले इरानमा आक्रमण रोक्ने सहमति, ट्रम्पले भन्छन्। साउन 20 गते देश र काङ्ग्रेस जोड्ने राष्ट्रिय भेला गर्दै काङ्ग्रेस। प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई भक्तपुरबाट पक्राउ गरेको हो। भक्तपुरमा एसपी सूर्य खड्का नेतृत्वको प्रहरीको टोलीले प्रसाईलाई पक्राउ गर्न भक्तपुरको निकोसन स्थित उनको घरमा पुगेको थियो। प्रसाईले आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर आन्दोलन गर्ने घोषणा गरेका थिए। आन्दोलनको घोषणा गरेसँगै प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक हुन्। सुनसरी घटनापछि तनाव उत्पन्न भएको पूर्वी तराई र मधेसको अवस्था सामान्य भएपछि गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्किएका छन्। उनी आइतबार साँझ काठमाडौँ फर्किएका हुन्। सुनसरीको कप्तानगञ्ज र सिराहा लगायत मधेसका जिल्लाहरूमा साम्प्रदायिक विवाद बढ्दै गएपछि उनी त्यसतर्फ प्रस्थान गरेका थिए। उनले सुनसरीको देवानगञ्ज पुगेर सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका ओमप्रकाश महतो र उपचारका क्रममा मृत्यु भएका जयप्रकाश महतोका परिवारसँग भेट्न र सहमति जुटाउन उहाँ पुगेका थिए। त्यस्तै सिराहाको गोलबजारमा पनि गणेश यादवका परिवारलाई भेटेर सहमति गराएका थिए। उनले आज मात्रै हिन्दू सम्राट सेना नेपाल बीच 19 बुँदे सहमति गरे। सहमतिसँगै संगठनले यसअघि घोषणा गरेका नेपाल बन्द सहितका सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू तत्कालका लागि स्थगित गरेको छ। सबै आन्दोलन स्थगित भएसँगै गृहमन्त्री गुरुङ आज काठमाडौँ फर्किएका छन्। धादिङको गजुरी गाउँपालिका 5 दाङ्गे स्थित त्रिशुली नदीमा बगेका एक टिप्पर चालकको प्रहरीले सकुशल उद्धार गरेको छ। आइतबार दिउँसो करिब 2:10 बजेतिर त्रिशुली नदीमा एकजनालाई बगाएको सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय गुजुरीबाट प्रहरी नायक उपरीक्षक सुरज कार्कीको नेतृत्वमा 11 सदस्यीय प्रहरी टोली घटनास्थलमा खटिएको थियो। सो टोलीले उनलाई सकुशल उद्धार गरेको छ।